It's me Vishal. So आज चाहिँ म मामु घर आइसकेँ हिजो नै। अनि हिजोबाट चाहिँ म आजबाट चाहिँ म धान रोप्न जाँदैछु दाँते लिएर। त्यही नै अब म धान रोप्न गएको चाहिँ आज ब्लग बनाउँछु सकेसम्म, तर मैले पनि काम चाहिँ गर्नुपर्छ है। अनि आजको भ्यू चाहिँ यस्तो छ, let's see. So त्यो बाहिर चाहिँ मैले हिजो भेटेको थिएँ नि त, तिनीहरू चाहिँ आज आइरह। के छ?
ठिक छ।
ऊ लड्यो।
उठ उठ। तपाईँ घर यहीँ हो? कतापट्टि हो?
खै कतापट्टि कतापट्टि।
जे।
सो म चाहिँ अहिले हाम्रो खेत नजिकै पुग्न लागिसकेँ, दाँतै बोकेर आइरहेको छु म चाहिँ, किनभने अब नाति हुँदा हुँदै हजुरबाहरूलाई दाँतै बोक्न दिने कुरो त भएन नि त। अनि हाम्रो चाहिँ आज सिम खेत हो कि रोप्ने चाहिँ, अनि त्यो सिम खेतमा चाहिँ ढुङ्गै ढुङ्गा हुन्छ क्या, त्यही भएर ट्र्याक्टर चाहिँ लाउन मिल्दैन। सो फर्स्ट असार हुन्छ यो चाहिँ मेरो। अनि अब चाहिँ के के मुड हुन्छ है त्यही अनुसारले हुन्छ। आज चाहिँ फर्स्ट असार मेरो चाहिँ। बाटो यस्तो छ, मोबाइल पुरै फोहोर भइसक्यो कि मेरो गेटअप नै कस्तो गेटअप भइसक्यो। अनि मोबाइल पनि एकदमै फोहोर भइसक्यो मेरो, हिलोमा डुब्यो भने सक्यो। यस्तो काँध दुख्यो कि यो हात त मेरो झन् खासै उस नै छैन क्या, अनि त्यो भएर काँध दुखिरहेको त्यही पनि it's fine, केही छैन, ट्याप्प लगाएर सरर गइन्छ। मुनि हो कि हाम्रो सिम, मलाई थाहा पनि छैन कुन कुन हो। म योभन्दा पहिला चाहिँ आउनु त आएको थिएँ होइन, तर सकिने टाइममा आएको थिएँ सिमहरू चाहिँ। अनि माथि माथि मकैबारी चाहिँ रोपेको थिएँ। यसपालि चाहिँ म सिमै रोप्न आएँ फर्स्टमै। हामी तिनजना मात्रै हुन्छौँ कि चारजना हुन्छौँ थाहा पनि छैन। छोरा मान्छे चाहिँ छोरी मान्छे चाहिँ कतिजना हुन्छन्। Let's see, हेरौँ को को आउँछन् मेलामा है त। म चाहिँ अहिले गोरु लिने ठाउँमा आइपुगेँ है। गोरु चाहिँ यो माथि रहेछ। सो यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो छ। हाम्रो खेत त्यो रोपेको भन्दा हल्का मुनि त्यो पानी टाल्लेकोतिर हो कि जस्तो लागिरह मलाई चाहिँ। सो हाम्रो गाउँतिरको भ्यू कस्तो दामी देख्यो यहाँबाट त। दाँते बोकेर आइरहेको थिएँ म। यो कस्तो I feel so nervous के, कस्तो नराम्रो फिल भइरहेको, 4-5 दिन भइसक्यो कस्तो नराम्रो फिल भइरहेको है मलाई चाहिँ। कुनै कुरामा पनि त्यस्तो खतरा इन्ट्रेस्ट लागे जस्तो चाहिँ भएन क्या। अनि त्यही भएर अनि सबै कुरालाई अलिअलि मात्रै युज गरिरहेको थिएँ, धेरै के पनि चलाएन मैले, मोबाइल पनि धेरै चलाएन है। पहिलातिर त्यस्तो स्क्रिन टाइम हुन्थ्यो मेरो, आजभोलि कस्तो नै कम छ क्या। अझै टिकटक पनि हेरेको छैन मैले, टिकटक मैले पोस्ट मात्रै गर्छु, हेर्दा पनि हेर्दिनँ। अनि त्यसपछि फेसबुकहरू पनि मेरो यो फोनमा त केही पनि छैन, इन्स्टा छ, टिकटक छ, अनि युट्युब छ, अनि वाट्सएप छ, त्यति तिनवटा मात्रै हो। अनि अर्को फोन पनि मैले त्यति धेरै चलाउँदै चलाउँदिनँ, यहाँ आएपछि झन् नेट पनि हुन्न नि त, अनि त्यही भएर चलाइ पनि राखेन। भ्यू चाहिँ यस्तो छ है, कस्तो दामी छ हरियाली। सो हाम्रो चाहिँ भर्खरै गोरु निकाल्यौँ है त्यहाँ भकारोबाट चाहिँ। अनि अगाडि काइँला बाउले हल बोक्दैछन्, म चाहिँ दाँतै बोकेर आइरहेको छु। मैले हल बोक्छु भनेर मलाई दिएनन् बोक्न। अनि खेतमा पुग्छौँ, अनि त्यसपछि बल्ल चाहिँ जोत्न सुरु हुन्छ। यो गोरु अलिक छटपट्टिवाला छ अरे, let's see हेरौँ।
सो अहिले चाहिँ म यहाँ काम गरिरहेको छु र हात देख्न सक्नुहुन्छ यस्तो भएको छ, खुट्टा यस्तो भएको छ, उता जोतिरहेको छ। अनि मैले चाहिँ त्यहाँ हाली लगाएँ। सो बाउले त्यहाँ हाली लगाउँदैछन् है। म चाहिँ अब टाइम ल्याप बनाएर छोडिदिन्छु। म चाहिँ अब यहाँ ठाउँ हेर्दैछु कि टाइम ल्याप बनाउने, टक्क लगाएर यहाँबाट टाइम ल्याप बनाइदिन्छु एकछिन। अनि म चाहिँ काम गर्न जान्छु। सो अहिले चाहिँ अघि मैले आलु लगाएको ठाउँमा दाँते लाउँदैछन् अनि म चाहिँ यहाँ के हो गर्न आएको थिएँ, गरिसकेँ। अनि त्यहाँबाट अब फर्किन्छु। त्यहाँ चाहिँ काम हुँदैछ। मेरो फर्स्ट असार हो, एकदमै अलिअलि गाह्रो त हुन्छ नै है, केही छैन, it's fine. त्यो पेन भन्ने कुरा त मैले त खतरै झेल्न सक्ने भइसकेको छ आजभोलि चाहिँ। म एकचोटि क्यामेरा लिएर त्यहीँ जान्छु यार। धान रोप्न यहाँ धान उस गरिरहन्। हजुर ए ल बोल बा अब।
म बोल्दैन, म बोल्दै बोल्दैन हो, म काममा व्यस्त छ हो।
सो यहाँ चाहिँ दाँते लगाइँदैछ है, यहाँ माथितिर नि गरिरहनु गर्न त मलाई यहाँ सर्ट्स खिच्नु छ कि टिकटक सर्ट्सहरू खिच्नु छ, त्यही भएर म फोन लिएर आइदियो। टिकटक सर्ट्सहरू खिचिहाल्नु पऱ्यो नि त। काइल बा हाई भन त यहाँ। खाजा खाने सेसन चलिरह्यो, मेरो क्यामेरामा परै परो लागेको छ। गोरुले चाहिँ खाना घाँस खाइरह अनि त्यो माथि खाजा खाँदैछन्, मैले चाहिँ खाइसकेँ। Let's see. सब भ्याइयो, अब अलिकति बाँकी छ, त्यो भ्याएर म चाहिँ घर टाढा भन्छु। खाजा खाँदैछन् है। मेरो आजको गेटअप कस्तो क्या नराम्रो भएको छ मलाई। सो फाइनली गाइस हाम्रो रोपेर भ्याइसक्यो, रोपेर जोतेर भ्याइसक्यो। सो म चाहिँ अब घर जान्छु, यही गेटअपमा जान्छु, किनभने घरै गएर हात मुख धुन्छु अनि घरै गएर नुहाउँछु। प्यान्टै यसरी हालेको छु। सो आजको भ्लग यति नै हुन्छ है।
So thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ। अहिलेको लागि चाहिँ यति नै। माटै माटो भयो यस्तो बिहानमा त मैले चाहिँ के मेरो ज्यानैभरि कमिला पसेँ कि होइन, यति साह्रो टोकेँ कि मैले त्यसलाई इग्नोर गरिदिइरहेको छु कि टोक्ने टोक, म तँलाई केही गर्दिनँ कि। अब इग्नोर गर्नै पर्दैन, कहाँ कहाँ छ कहाँ कहाँ छ कि ज्यानैभरि छ कि कमिला। हजुर ल ज्यानैभरि कमिला छ, त्यही भएर मैले कमिलालाई इग्नोर हान्दै हिँडिरहेको छु। टोक्ने भयो भने जति टोक्ने टोक, म घर गएर नुहाइहाल्छु, जति टोक्नु मन छ टोक, अहिले पनि टोक, यत्रो डाबर बनाइदियो भनेको छु, त्यो गर्दैछ है। So thank you for watching this video. Next भिडियोमा भेट्नुपर्छ। Bye bye.